जिततर्फ लम्किँदै सुहाङ, गणनास्थल बाहिर समर्थक र कार्यकर्ताले साट्न थाले खुसी। नेपालमा लगानी बढाउन विदेशी लगानीकर्तासँग उपप्रधानमन्त्री रवि लामिछानेको आग्रह। लगानी प्रवर्धनको वातावरण सृजना गर्न एमाले दृढ रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। बझाङमा यसरी सम्भव भयो एमालेको कमब्याक, सोबारे सम्पूर्ण जानकारी। नेकपा एकीकृत समाजवादीले एमालेको भोट सोचे जति काट्न नसक्दा आफूहरू हारेको बझाङमा कांग्रेसको विश्लेषण। पराजयपछि माओवादीका उम्मेद्वार बुढा भन्छन्, लड्ने नलड्ने दोधारका बीचमा पनि मत बढाउन सफल भए। पार्टीलाई बचाउनका लागि कम्तीमा एउटा चुनाव सिंगल लड्न आँट गर्नुपर्ने दावी। गण्डकीका मुख्यमन्त्री खगराजको नियुक्ति वैधानिक, सुरेन्द्र राज पाण्डेको रिट खारेज। दमनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको बधाई, मतदातालाई दिए धन्यवाद। सिधा कुराले एक्सक्लुसिभ भनेको अडियोको प्राविधिक अनुसन्धान गर्न प्रहरीलाई निर्देशन। सिधा कुरा प्रकरणमा नाम जोडिएको प्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आपत्ति। सर्वोच्चले सिधा कुरा .comलाई भन्यो, 24 घण्टाभित्र समाचार हटाउनु। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको स्पष्टीकरण, नागरिकताबारे शङ्का लागे अनुसन्धान गरे हुन्छ। नयाँ समीकरण बारेमा माधव नेपाल भन्छन्, घुम्तीमा मोड्दा दुर्घटना नहोस् भन्नेमा आफूहरू सचेत छौँ। झापामा लागु औषध कारोबारीमाथि प्रहरीको गोली। भिक्षुमाथि दुर्व्यवहार भएको भन्दै विरोध प्रदर्शन। हतियारको इजाजत सम्बन्धी छानबिन समितिले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। रुसी फौजमा गएकालाई फिर्ता ल्याउन माग गर्दै प्रदर्शन, 6 जना प्रहरीको नियन्त्रणमा। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी फुट्यो। घरबाट सिफारिस दिन 15,000 रुपैयाँ घुससहित पक्राउ परेका वडा अध्यक्ष विरुद्ध मुद्दा। 16 जिल्लामा फैलियो डढेलो, पानी नपर्दा नियन्त्रणमा चुनौती। तराई मधेसमा गर्मी झनै बढ्यो, डढेलो र आगलागीका घटना बढ्दा वायु प्रदूषण उच्च। अभिनेत्री पूजा शर्माको एक्सन भूमिकामा रहेको फिल्म दानवीको प्रदर्शन असारमा पुग्यो। भारतको छत्तीसगढमा गाडी दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। र कर्णालीलाई हराउँदै लुम्बिनीले जित्यो राष्ट्रिय T20 क्रिकेटको उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 18 गते मंगलबार, अप्रिल 30 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इलाम क्षेत्र नम्बर 2 मा भएको निर्वाचनमा अब देउमाई नगरपालिकाको वडा नम्बर 9 इलाम नगरपालिका क्षेत्रको मात्रै मत परिणाम आउन बाँकी छ। इलाम नगरपालिकाको 12वटा वडाको मतगणना बाँकी रहँदा एमालेका उम्मेद्वार सोहाङ नेम्बाङ विजयी भए जसरी नै मतगणना भइरहेको स्थानमा एमाले नेता कार्यकर्ता र शुभेच्छकहरूले नाचगान गर्न थालेका छन्। यस्तै इलामको मतगणना भइरहेको सिटी हल क्षेत्रमा एमालेका नेता कार्यकर्ता र शुभेच्छकहरू भेला हुन थालेका छन्। मतगणना स्थल अगाडि घुइँचो लागेको छ। आइतबारको तुलनामा मतगणना स्थलमा एमाले कार्यकर्ताको भिड बढेको छ। देउमाई नगरपालिकाको वडा नम्बर 1 र इलाम नगरपालिकाको 11वटा वडाको मत गण्ने क्रम जारी छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय अनुसार 22,418 मत गन्न बाँकी छ। 22,419 मत गन्न बाँकी हुँदा एमाले उम्मेद्वार सोहाङ नेम्बाङ 6419 मतले अगाडि छन्। इलामको नगरपालिकाको वडा नम्बर 1 र 2 को वडाको मतगणना जारी रहेको छ। इलाम क्षेत्र नम्बर 2 अन्तर्गत प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा मतगणना भइरहेको छ। यही अन्तरले हेर्ने हो भने एमाले जित्ने निश्चित भए जस्तै भएको एमालेका पूर्व अध्यक्ष तथा एमाले वैकल्पिक केन्द्रीय सदस्य राम राणा मगरको भनाइरहेको छ। उनले भने, हिजो मिसन कम्प्लिट जस्तै भएको थियो। दिनभर नै आएको मतको परिणामले एमालेका उम्मेद्वार सोहाङ नेम्बाङ विजयी नजिक पुगेको उनको भनाइरहेको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपालमा लगानी मैत्री वातावरण रहेको भन्दै ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गरेका छन्। सोमबार लगानी सम्मेलनका क्रममा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले लगानीकर्ताहरूको समस्यालाई सरकारले बुझेको र सोही अनुसार समस्या समाधानका लागि नीति निर्माणमा सरकार लागि परेको जिकिर गरेका छन्। उनले विकास निर्माणमा नेपालका लागि लगानी गर्नका लागि धेरै क्षेत्रहरू रहेको उल्लेख गर्दै सरकार लगानीकर्ताहरूको सुरक्षाका लागि सबै किसिमबाट प्रतिबद्ध रहेको बताएका छन्। जग्गा मूल्याङ्कन गर्ने, जग्गा किन्ने र भाडामा दिने विषयमा पनि धेरै जटिल समस्यालाई समाधान गरेको पनि उनले बताएका छन्। उनले वन लगायतका विभिन्न समस्याहरूमा पनि सरकारले समाधानको लागि विधेयक मार्फत ऐन बनाई सहज बनाएको बताएका छन्। उनले नेपालको पर्यटन, विद्युत, IT, कृषि क्षेत्र लगायतका विभिन्न क्षेत्रमा लगानी गर्न विदेशी लगानीकर्तासँग आग्रह गरे।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि कानून सहजीकरण गर्न तथा सबै प्रकारको उचित वातावरण सिर्जना गर्न आफ्नो पार्टी दृढ रहेको बताएका छन्। तेस्रो लगानी सम्मेलनको समापन सत्रलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफ्नो पार्टी स्वदेशी तथा विदेशी निजी क्षेत्रका लागि लगानी प्रवर्धनका लागि संशोधित कानूनको प्रभावकारी कार्यान्वयन तथा उचित वातावरण सिर्जनाका पक्षमा दृढ रहेको स्पष्ट पारेका हुन्। उनले लगानी सम्मेलनमा नेपालका राजनीतिक दल र विकास साझेदारीहरूको सहकार्य बढाउने एक उपयुक्त माध्यम भएको बताएका छन्। सन् 2019मा आफू सरकारको नेतृत्वमा हुँदा भएको दोस्रो लगानी सम्मेलनको स्मरण गर्दै अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम स्वदेशी तथा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्ने ध्यान राखेको जानकारी दिएका छन्। 2054 साल फागुन 21मा एमाले विभाजित भयो। पार्टी विभाजन भएको 2 वर्ष नपुग्दै 2056मा आम निर्वाचनको घोषणा भयो। पार्टी विभाजनको प्रत्यक्ष प्रभाव बझाङमा पनि देखियो। तत्कालीन अवस्थामा बझाङका दुवै क्षेत्रमा कांग्रेस निर्वाचित भयो। 2051 सालमा एमालेका भानुभक्त जोशी निर्वाचित भएको क्षेत्रमा पार्टी विभाजनपछि एमालेका अर्जुन बहादुर थापा पराजित भए। कांग्रेसका अर्जुन जंग बहादुर सिंहसँग एमालेका थापा 281 मतले पराजित हुँदा एमालेबाट विभाजित मालेका उम्मेद्वार केशव राज जोशीले 1900 भन्दा बढी मत पाएका थिए। 2053 साल असोज 4मा संसदबाट 2/3 बहुमतले महाकाली सन्धि पारित गरेसँगै एमाले फुटेको थियो। 2078 सालमा भदौ 2 गते फेरि एमाले विभाजन भयो। 79 सालमा आम निर्वाचन भयो। उक्त निर्वाचनमा पनि एमाले पराजित भयो। पहिलो पटक पार्टी विभाजन हुँदा अर्जुन बहादुर थापा पराजित र दोस्रो पटक पार्टी विभाजन हुँदा पनि ऐना महरा पराजित भएका थिए। प्रदेशमा पनि एमालेका दुवै उम्मेद्वारहरूले हारे। एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी नेकपा एमालेका उम्मेद्वार ऐना महरालाई 998 मतान्तरले पछाडि पार्दै विजयी भएका थिए। जोशीले 28,143 मत पाउँदा महरा 27,145 मतमा रोकिएका थिए। दोस्रो पटकको पार्टी विभाजनपछि भएको प्रदेशसभा उपनिर्वाचनमा भने बझाङमा एमाले कमब्याक गरेको छ। 79 सालमा भएको प्रदेशसभा निर्वाचनमा एमाले उम्मेद्वार अफिलाल ओखेडालाई पराजित गर्दै कांग्रेस उम्मेद्वार पृथ्वीबहादुर सिंह निर्वाचित भएका थिए। सडक दुर्घटनामा सिंहको निधन भएपछि वैशाख 15 गते भएको उपनिर्वाचनमा उहाँकै छोरा अभिषेकलाई एमाले उम्मेद्वार दमन भण्डारीले पराजित गरेका छन्। भण्डारीले 266 मतले कांग्रेस उम्मेद्वार सिंहलाई पराजित गरेका हुन्। अघिल्लो पटकको निर्वाचनमा एमाले एक्लै चुनावमा उत्रँदा कांग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीले चुनावी गठबन्धन गरेको थियो। उपनिर्वाचनमा भने सबै दल एक्ला एक्लै लडेका थिए। पार्टी विभाजनमा कांग्रेस उम्मेद्वार अर्जुन जंग बहादुर सिंहसँग पराजित थापा 2074 सालमा भएको पहिलो प्रदेशसभा निर्वाचनमा भने विजयी भएका थिए। नेकपा माओवादीसँग चुनावी गठबन्धन गरेर निर्वाचित थापा सुदूरपश्चिम प्रदेशको पहिलो सभामुख समेत निर्वाचित भएका हुन्। पहिलो र दोस्रो पटक पार्टी विभाजनपछि निर्वाचन सम्झाउँदै थापा भन्छन्, अहिले सबै नेता कार्यकर्ताहरू एक भएर लाग्नुभयो, कतै अहिलेसम्म अन्तर्घात भएको सुनिएको छैन। थापाकै संयोजकत्वमा पार्टीले उपनिर्वाचन अनुगमन तथा मूल्याङ्कन समिति पनि गठन गरेको थियो। अहिले सबै कमिटी एक भएर लाग्दा उपनिर्वाचन जितिएको उनको बुझाइरहेको छ। बझाङमा एमाले सुरुबाटै बलियो हो, अहिले थप लोकप्रिय रहेको पुष्टि भएको छ, उनको भनाइरहेको छ। एमाले जिल्लाध्यक्ष रहेका बेलामा निर्वाचित भण्डारी एमालेप्रति जनताको विश्वास र आफूप्रति भरोसा भएको हुँदा मतदाताले रुचाएको बताउँछन्। नेपाली कांग्रेसले सुदूरपश्चिम प्रदेशसभामा एक सिट गुमाउनु परेको छ। यसअगाडि कांग्रेसले जितेको बझाङ 1-1मा एमालेका दमन भण्डारी निर्वाचित भएपछि एमाले एक सिट बढाएको छ भने कांग्रेसले घटाएको छ। नेकपा एकीकृत समाजवादीले एमालेको भोट सोचे जति काट्न नसकेकाले कांग्रेसले जित निकाल्न नसकेको नेताहरूको भनाइरहेको छ। नेकपा एकीकृतले उसकै प्रभाव क्षेत्र मानिएको ठाउँमा पनि पटक्कै भोट ल्याउन नसकेपछि एमालेलाई सहज बनेको कांग्रेस नेता सत्यराज भण्डारीको भनाइरहेको छ। कांग्रेसले चुनाव अगाडि नेकपा एकीकृतसँग कम्तीमा 3 देखि 4 हजारसम्म मत ल्याउने र त्यति भएपछि एमालेलाई हराउन सकिने आकलन गरेको थियो। सुदूरपश्चिममा एमाले विभाजनको सबैभन्दा बढी प्रभाव परेको जिल्ला बझाङ भएकाले पनि उसले एमालेको मत काट्ने उल्लेख्य अपेक्षा गरिएको थियो। तर नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले जम्मा 2514 मत पाए भने माओवादीका जनकबहादुर बुढाले 3831 मत पाए, जुन मत अघिल्लो निर्वाचनमा कांग्रेसले पाएको थियो। नेकपा एकीकृत समाजवादीले जितेकै पालिकाबाट एमाले धेरै मत ल्याएपछि कांग्रेसलाई जित्न असम्भव भएको नेताको भनाइरहेको छ। 26 पथिबेरामा एमाले स्थानीय तहमा एउटा पनि वडा जितेको थिएन, तर त्यही वडामा यसपटक एमाले पहिलो भएको छ। यसअगाडि कांग्रेसलाई जिताउन सघाएका माओवादी केन्द्र र नेकपा एकीकृत अलग अलग लडेका कारण पनि एमालेलाई सहज भएको कांग्रेसको विश्लेषण रहेको छ।
बझाङ प्रदेशसभा 1 मा भएको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले तेस्रो स्थानमा चित्त बुझाउन बाध्य भएको छ। तर माओवादी उम्मेद्वार जङ्गबहादुर बुढा आफूले प्राप्त गरेको मत सन्तोषजनक रहेको बताउँछन्। उम्मेदवारी दिने दिन चैत 24 गते पनि पार्टीले आफूलाई उम्मेद्वार फिर्ता लिने हो कि भन्ने मानसिक दबाव दिइरहेका बेलामा उनले अहिले प्राप्त गरेको मत परिणामबाट आफू खुसी र सुखी रहेको प्रतिक्रिया दिएका छन्। हाम्रो लागि अपेक्षित हो यो मत। अघिल्लो प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा माओवादीको मत 3300 जति थियो। त्यति बेला खसेको मत प्रतिशत पनि बढेको नै थियो। अहिले कम मतदाता हुँदा पनि 3800 जति मत आउनु राम्रो हो। सोमबार उनले भने, यस चुनावमा हाम्रो कमी कमजोरी कहाँ छन्, हाम्रो संगठन कहाँ कमजोर छ र कहाँ अलि मेहनत गर्नुपर्छ भन्ने चिन्हका लागि हामीले प्राप्त गरेका छौं। खास गरी 10 वर्ष अधिवेशनमा पनि हाम्रो मत संख्या, संगठन के हो, कुन अवस्थामा छ भन्ने कुरा हामीले आकलन गर्न सकेका थिएनौं। अब यो आकलन प्राप्त गर्यौं। यसबारेमा हामीले मंगलबार जिल्ला समितिको बैठक पनि राखेका छौं। अब 2084 को योजना बनाएर काम अगाडि बढाउँछौं। बुढाले अब पार्टी बचाउनका लागि अब कम्तीमा पनि एउटा निर्वाचन एक्लै लड्न पार्टीले आँट गर्नुपर्ने बताएका छन्। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा कांग्रेससँग मिलेर पार्टीले प्राप्त गरेको सीट एक्लै लडेर आउने उनले दावी गरेका छन्। पार्टीले कांग्रेससँग गठबन्धन गर्दा संघीय संसदमा जति सीट जितेको थियो त्यतिको सीट त सिंगल सिंगल जाँदा पनि प्राप्त गर्छौं। आगामी निर्वाचनमा 5-7 लाख मत थप्छौं। अहिलेको निर्वाचन प्रणालीमा पनि एउटै पार्टीको बहुमत आउने स्थिति छैन। गठबन्धन चुनाव अगाडि गर्ने कि पछि भन्ने कुराको विषयमा छलफल हुन सक्छ। पार्टीको रक्षाका लागि माओवादीले तत्काल एउटा चुनाव सिंगल लड्नका लागि जरुरी छ। हाम्रा मतदाताहरूले चुनाव चिन्ह बिर्सिएका छन्। यति नगरे पार्टी सुदृढ र व्यवस्थित हुँदैन। पार्टीलाई विस्तार गर्नका लागि पनि आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने आँट गर्नुपर्छ, पार्टी नेतृत्वको ध्यानाकर्षण गराउँदै उनले भनेका छन्। सोमबार दिउँसो प्राप्त भएको मत परिणाम अनुसार बझाङमा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी विजयी भएका थिए। गण्डकी सरकारका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बारेमा परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले कांग्रेस संसदीय दलको नेता सुरेन्द्र राज पाण्डेले दर्ता गरेको रिट खारेज गरिदिएको सर्वोच्चका सूचना अधिकारी गोपाल प्रसाद घिमिरेले जानकारी दिएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बझाङबाट प्रदेश सभा सदस्यमा निर्वाचित दमन भण्डारीलाई बधाई दिएका छन्। बझाङको नतिजा सार्वजनिक भए लगत्तै अध्यक्ष ओलीले प्रदेशसभा सदस्यमा निर्वाचित भण्डारीलाई बधाई तथा मतदातालाई धन्यवाद दिएका हुन्। बझाङमा प्रदेशसभा सदस्यको चुनावको मतगणना सकिएको छ। हाम्रो पार्टीका उम्मेद्वार दमन भण्डारी प्रदेशसभा सदस्यमा विजयी हुनुभएको छ। उहाँलाई बधाई, सम्पूर्ण मतदातालाई धन्यवाद, अध्यक्ष ओलीले लेखेका छन्। सर्वोच्च अदालतले सिधाकुरा.कमले एक्सक्लुसिभ भन्दै प्रयोग गरेको अडियोको प्राविधिक अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले अदालतको अवहेलना सम्बन्धी रिटको प्रारम्भिक सुनवाई गर्दै सोमबार भनेको छ, पेश भएको श्रव्य दृश्यमा उठाएका विषयवस्तुको सत्य र तथ्य प्राविधिक पक्षको समेत विस्तृत अध्ययन हुनुपर्ने देखिँदा सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी प्रचलित फौजदार कानून बमोजिम कारबाही समेत अगाडि बढाउनु र सोको प्रतिवेदन सहित जानकारी 15 दिनभित्र महान्यायाधीश वक्ता कार्यालय मार्फत यस कार्यालयमा पेश गर्न भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने उल्लेख छ। सिधाकुरा.कम समाचारको 3 भागमा प्रसारित प्रकाशित भ्रष्टाचारका 400 मुद्दा डिसमिस गर्न सर्वोच्च अदालतका न्यायाधीश डिल शीर्षकको समाचारमा आफ्नो नाम जोडिएको प्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आपत्ति जनाएको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेले सोमबार विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा प्रकाशित समाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन टोलीका एक सदस्यको बयान फेर्ने भन्ने एवं सो सामग्री विभिन्न भागमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम उल्लेख भएको विषयमा पनि आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा नेपालको संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन लगायतका प्रचलित तथा अन्य कुनै कानून बमोजिम अनुसन्धान गरी भ्रष्टाचार गरेको देखिएमा संलग्न व्यक्ति उप कानूनी अनुसार कारबाही गर्ने अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्दै आएको पनि विज्ञप्तिमा उल्लेख छ। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट निर्कुल भइसकेको फैसला अनुरूपको काम कारबाहीको अवलम्बन गर्ने एवं आफ्नो अधिकार क्षेत्रभित्रको उजुरी उप अनुसन्धान एवं अभियोजन गर्नु बाहेकका अन्य कुनै क्रियाकलापमा आफ्नो संलग्न हुने विषयमा कल्पना समेत गर्न नसक्ने हुँदा यस्ता भ्रामक क्रियाकलापमा आयोगले कुनै संलग्नता नदेखाएको बेहोरा जानकारी गराइन्छ, विज्ञप्तिमा उल्लेख छ। आयोगले यस प्रकारको भ्रामक सामग्री प्रकाशन प्रसारण गर्नेमाथि छानबिन गरी कानून अनुसार कारबाही गर्न समेत सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
सर्वोच्च अदालतले सिधाकुरा.कममा केही दिन अगाडिदेखि सर्वोच्च अदालतका न्यायाधीशलाई जोडेर लेखिएको समाचार आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र हटाउन आदेश दिएको छ। न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यस विषयमा आउँदा दिनहरूमा फलोअप सामग्री प्रकाशन, प्रसारण वा पुनः प्रसारण गर्न नपाउने आदेश दिएको हो। साथै सिधा कुराको प्रकाशक युवराज कणेल र सम्पादक नवीन ढुङ्गानालाई बयानका लागि अदालत उपस्थित हुन आदेश दिएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले उनीहरूले अदालतको अवहेलना गरेको भन्दै उठाएको प्रतिवेदनमा सुनवाई गर्दै न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यस्तो आदेश गराएको हो। घिमिरेको प्रतिवेदनमाथि सुनवाई गरिरहेको उक्त इजलासमा सोमबार वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य, अधिवक्ता मोहना अन्सारी लगायतले बहस गरेका थिए। उनीहरूले यो विषय छानबिन गरी अदालतको अवहेलनाजन्य सामग्री भए कारवाही गर्न माग गरेका छन्। यदि ती सामग्रीमा सत्यता नभएको भेटिएमा अदालतलाई बदनाम गराउने सिधाकुरा.कमले 400 बढी भ्रष्टाचार मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीशमा सहभागी बैठकको स्ट्रिङ अपरेसन लगायतका शीर्षकमा भ्रामक र अवहेलनाजन्य सामग्री बनाएर अनलाइन र युट्युबबाट प्रसारित गरेको आरोपमा अधैसम्मको सजाय हुनुपर्ने माग प्रतिवेदनमा उल्लेख गरिएको छ। सिधाकुरा.कमले अदालतको जनास्थामा गम्भीर असर पुर्याएको भन्दै उपरजिस्ट्रार तथा सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले तयार पारेको प्रतिवेदन सोमबार इजलासमा पेश हुनेछ, जसको पेशी मंगलबार नै तोकिने घिमिरेले जानकारी दिएका हुन्। उक्त प्रतिवेदनले इजलाससँग उक्त प्रसारित भ्रामक एवं झुटा समाचार युट्युब लगायतका सामाजिक सञ्जालबाट तत्काल हटाउन आदेश दिन माग गरेको हो। यस्तै यस्ता सामग्री तयार गर्ने, प्रसारण गर्ने व्यक्तिलाई पनि अदालतमा झिकाउन बयान गराउनका लागि प्रतिवादीले माग गरेका छन्। यस्ता कार्य अन्य फौजदारी कसुरमा समेत भएकाले आवश्यक अनुसन्धान गरी कारवाही गर्न सम्बन्धित निकायलाई आदेश पनि माग गरिएको छ। गलत मनसायकाबाट तयार भएको र प्रसारण गरिएका कार्यहरू अन्य फौजदारी कानून समेत भएकाले सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी कारवाही गर्न गराउन भनी सम्बन्धित निकायका नाममा आदेश जारी गरी पाऊ प्रतिवेदनमा भनिएको छ। राज्यका सम्बन्धित निकायबाट भएको कारवाहीको नियमित रूपमा लिखित प्रतिवेदन सार्वजनिक अदालत समक्ष पेश गर्नु भनी आदेश जारी गरी पाऊ। गलत मनसाय राखेर कसैबाट प्रतिष्ठामा आँच पुर्याउने उद्देश्यले विद्युतीय माध्यमबाट कुनै पनि सामग्री प्रकाशन वा प्रसारण गरेमा विद्युतीय कारोबार सम्बन्धी ऐन विरुद्ध कसुर हुने सजाय रहेको छ। अर्को मुलुकी संहिताले पनि यो कार्यलाई रोक लगाएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया आफ्नो नागरिकताका विषयमा उजुरी परेको विषयमा ध्यानकर्षण गराएका छन्। धनुषा जिल्ला प्रहरी कार्यालयमा नागरिकता कृत्य रहेको भन्दै उजुरी दर्ता भएपछि आफ्नो नागरिकता बारेमा शङ्का लागे अनुसन्धान गर्न चुनौती दिएका हुन्। उनले भनेका छन्, मैले 2034मा नागरिकता लिएकोमा नेपाली कागजको प्रति पुरानो भएकाले 2017मा प्रतिलिपि लिएको हुँ, जसमा 20, 33 र 34 को प्रतिलिपि अनुसार भनेर स्पष्ट उल्लेख छ। नम्बर पनि उही छ। मैले अरू नागरिकता लिएको छैन। 2034मा नागरिकता लिएपछि 2036मा अरू कसैको नाममा त्यही नम्बर लेखिएको छ भने पनि आफ्नो जिम्मेवारको विषय नभएको उनले उल्लेख गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, त्यस्तै हिमालयन री इन्सुरेन्सको प्रबन्ध पत्रमा टाइप गर्दा नम्बर गलत भएको कम्पनीले नै जनाएको जानकारी दिएका छन्। अझ प्रबन्ध पत्र सहित कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएको फाइलमा मेरो नागरिकताको प्रतिलिपि नथी भएकाले पनि सत्य तथ्य आफै स्थापित हुने बताएका छन्। राज्यलाई शङ्का लागेमा कुनै पनि विषयमा अनुसन्धान गर्न सक्छ। जिम्मेवार निकायका हैसियतबाट म हार्दिक स्वागत गर्छु। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै कान्तिपुरले प्रकाशन गर्दै आएको समाचारबाट अत्तालिएर कोही कसैले पनि स्टन्टबाजी गरेर प्रभावित पार्न खोज्छ भने त्यो स्वीकार गर्ने कल्पना मात्रै गरे हुन्छ उनले बताएका छन्। विभिन्न कालखण्डका शासकहरूले विगतमा पनि यस्ता हत्कण्डा गरेको उल्लेख गर्दै कान्तिपुरले गर्दै आएको निर्भीक पत्रकारिता आफैमा पर्याप्त जवाफ भएको उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले 2074को अवसरलाई सदुपयोग गर्न नसके पनि गल्ती स्वीकारेर अगाडि बढ्न सक्नुपर्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै संविधान विपरीत कार्यलाई अझै सही गरे भन्दै हिँडेकाले समस्या भएको उनको भनाइरहेको छ। पार्टी निकट अनेम संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, 74 सालमा मौका पाएर 2/3 पुगेको स्थिति थियो, त्यो सदुपयोग गर्न सकेनौँ। यो गल्ती महसुस गरेर आत्मालोचना गर्नुपर्छ कि भनेर हामीलाई त्रहिमाम भएको छ। गल्ती हुन सक्छ, स्वीकार गर्ने, नदोहोर्याउने अनि अहिले पनि संसद विघटन गरेको ठिक छ भनिदिने, संविधान बेचेर ठिक गरियो भनिदिने यस्ता कुरामा जान हुँदैन। त्यही पनि अब पुरानो कुरा नगरौँ भने पनि ठिकै छ। उनले अब पुरानो कुरा छाडेर नयाँ हातेमालो गर्दै अगाडि बढ्न प्रस्ताव गरेका छन्। उनले आफूहरू कम्युनिस्ट आन्दोलनको रक्षाका लागि समाजवादी मोर्चा गठन गरेको पनि बताएका छन्। उनले भने, अहिले समाजवादी मोर्चा बनाएका छौँ, जिल्ला तहको कार्यक्रम गर्ने तयारी गरेका।
छौँ। अरू पनि आउँछन् भने स्वागत गर्न चाहन्छौँ। अरू आउँदैनन् भने हामी गाली गलौज गर्दैनौँ। हाम्रो त्यस्तो संस्कार छैन। मान सम्मान गर्ने बानी बसेको छ। मान्छेमा कसैलाई पनि पीडा नहोस् भन्ने ठान्छौँ। उनले नयाँ सत्ता समीकरणमा असन्तुष्टि जनाउँदै कुनै पनि बेला सोझो औँलाले घिउ ननिस्किएमा बङ्ग्याउनु पर्ने बाध्यता आइलाग्ने सुनाएका छन्। उनले भने, राजनीतिमा कहिलेकाहीँ यस्तो पनि चाहिन्छ, तर अनुचित कार्य गर्न हुँदैन। देशको राजनैतिक गलत दिशातर्फ नजाओस् भन्नका लागि हामी सजग हुनुपर्छ। सही दिशातर्फ अगाडि बढोस् भन्ने पक्षमा हामी छौँ। कताबाट यो बाटो घुम्छ त्यो विचार गर्नुपर्छ र गरिरहेका छौँ। घुम्ती बाटोमा हिँड्दाखेरि मोटर घुमाउँदा दुर्घटना नपरोस् भन्ने कुरामा पनि विचार गरिरहेका छौँ, नेपालको भनाइ छ। प्रहरीले झापामा गोली चलाएको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली प्रहार गरेको र एकजना पक्राउ परेका छन्। झापा गाउँपालिका 3 स्थित कुमारकोटमा गोली प्रहार गरेर एक जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका एकजना अधिकृतको भनाइरहेको छ। प्रहरीले 3 राउन्ड गोली प्रहार गरेको हो। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले काठमाडौँको माइतीघर मण्डलामा सांस्कृतिक प्रतिरोध कार्यक्रम गरेको छ। अभियान अन्तर्गतको नेवा राष्ट्रिय परिषदले गत चैत 24 गते शान्तिपूर्ण प्रदर्शन गर्दा भिक्षुलाई दुर्व्यवहार गरेको भन्दै प्रदर्शन गरेको हो। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले भिक्षुमाथि दुर्व्यवहार गरेको तथा विभिन्न सांस्कृतिक बाजाहरू फुटाइदिएको उनीहरूले बताएका छन्। भद्रकाली नजिकै भएको प्रदर्शनमा 12 थान च्याम्ब्रुङ कब्जा गरेको, धिमे बाजा फुटाइदिएको तथा उक्त कार्य भएको प्रति सरकारले माफी नमागेकाले पनि प्रतिरोध गर्नु परेको परिषदले जनाएको छ। भद्रकालीमा आयोजना भएको विरोध प्रदर्शनमा भिक्षुमाथि आक्रमण भएको भन्दै आलोचना भएपछि सरकारले संलग्न प्रहरीलाई विभागीय कारबाहीको सिफारिस गरेको थियो। हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन समितिले सोमबार आफ्नो प्रतिवेदन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाएको छ। प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानूनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारबाही लगायतका विषयमा सुझाव तथा सिफारिस गरिएको छ। विक्रमसम्म 2080 चैत 5 गते सर्वोच्च अदालत परिसरमा जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21 मा जारी भएको इजाजत पत्र 22 बोर ए 35 47 82 हतियार फेला परेपछि उपप्रधान एवं गृहमन्त्री स्तरीय निर्णयबाट छानबिन समिति गठन भएको थियो। सर्वोच्च अदालत परिसरबाट फेला परेको हतियार कानूनले तोके अनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा समेत देशभर लैजान पाउने गरी इजाजत नदिएको प्रतिवेदनमा उल्लेख छ। देशभर हतियारको इजाजत पत्र दिँदा, नवीकरण वा नामसारी गर्दा विद्युतीय प्रणालीको केन्द्रीय अभिलेखमा राख्न वा नियमन गर्न समेत प्रतिवेदनमा सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै लामिछानेले औल्याइएका विषयमा कार्यान्वयनमा लैजाने प्रतिक्रिया दिएका छन्। दुर्गा प्रसाईको सुरक्षा गार्डले बोकेको हतियार सर्वोच्च अदालत परिसरबाट बरामद भएपछि सर्वोच्चकै आदेश अनुसार गृहले छानबिन समिति गठन गरेको थियो। रुसी फौजमा गएकालाई फिर्ता गर्न माग गर्दै प्रदर्शन गरिरहेको परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अनसन बसेको 11 दिनसम्म पनि सरकारले वास्ता नगरेको भन्दै सोमबार रुसी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। कीर्ति भण्डारी, सिरानी घरती मगर, उषा खत्री, रोजी पुन, देवेन्द्र भट्ट, मोहन भट्ट लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। प्रहरीले नियन्त्रणमा लिने क्रममा हातमा चोट लागेको कीर्ति भण्डारीले जनाएकी छन्। अहिले उनीहरूलाई मालीगाउँस्थित प्रहरी कार्यालयमा राखिएको छ। रुसी सेनामा आबद्ध भएका आफन्तहरूलाई स्वदेश फर्काउन माग गर्दै परिवार 11 दिनदेखि अनसनमा रहेका छन्। उनीहरू भिरकुटी मण्डप त कहिले शान्तिवन वाटिका पार्कमा अनसन बसिरहेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी फुटेको छ। गम्भीर वैचारिक, राजनैतिक, आर्थिक, सांगठनिक तथा सांस्कृतिक समस्या देखा परेको भन्दै गत वैशाख 18 गते भएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बहुमत र तत्कालीन नेकपा क्रान्तिकारी माओवादी बीचको एकता भङ्ग भएको हो। रिपोर्टर्स क्लबमा सोमबार पत्रकार सम्मेलन गर्दै सचिवालय सदस्य समरजङले अब सच्चा क्रान्तिका कम्युनिस्टहरू एकजुट हुन आवश्यक रहेको बताएका छन्। उनले अध्यक्ष वैद्यमाथि जनवादी केन्द्रीयताको उल्लङ्घन गरेको र पार्टी एकताको नाममा केन्द्रीय कमिटिलाई पंगु बनाएको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको विज्ञप्तिमा भनिएको छ, विश्व साम्राज्यवादले सच्चा कम्युनिस्टमाथि चौतर्फी हमला गरिरहेको सन्दर्भमा शक्तिमान विचारको उच्चतम चरणमा माओवादीलाई लत्याउँदै महरा महान जनयुद्धलाई सामाजिक फाँसीवाद र उग्रपन्थी भड्कावको मिथ्या आरोप लगाउँदै जनयुद्धकालमा प्रतिकारमा संलग्न गुटहरूसँग गरिएको कथित पार्टी एकता हाम्रो लागि अस्वीकार्य छ। उनले आन्दोलनका उपलब्धिहरूको रक्षा, समीक्षा र सच्चा क्रान्तिहरूसँग सहकार्य, कार्यगत एकता र एकताको ढोका बन्द गर्ने पक्षमा नरहेको बताएका छन्। पार्टी विभाजनको पक्षमा समरजङ सहित विप्लव खरेल, हरि श्रेष्ठ, विनोद थापा, शम्भु फुयाल, नवराज भट्ट लगायत रहेका छन्।
घर बाटो सिफारिस दिने प्रायोजनका लागि सेवाग्राहीसँग घुस लिएपछि पक्राउ परेका कपिलवस्तुको महाराजगंज नगरपालिका 2 का वडाध्यक्ष उजेर अली विरुद्ध मुद्दा दायर भएको छ। 15,000 रुपियाँ घुसको रकमसहित पक्राउ परेका उनी विरुद्ध आयोगले सोमबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा गरेको हो। उनलाई आयोगको बुटवल कार्यालयको टोलीले गत चैत 18 गते नियन्त्रणमा लिएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 उपदफा 1 को खण्ड क बमोजिम कसुरमा बिगो 15,000 रुपियाँ कायम गरी सोही ऐनको दफा 3 को उपदफा 1 खण्ड क बमोजिम कैद सजाय र बिगो बमोजिम जरिवाना हुने माग दाबीले विशेष अदालतमा आरोप पत्र दायर गरेको आयोगले जनाएको छ। प्री मनसुनमा वर्षा नहुँदा आगलागी र डढेलोको प्रकोप बढेको छ। सुक्खा याम सुरु भएसँगै फागुनबाट सुरु भएको आगलागी सहित डढेलो 67 जिल्लामा फैलिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो एक महिना चैत 15 देखि वैशाख 15 सम्म 1293 स्थानमा डढेलो सहितको आगलागीका घटना घटेका छन्। उक्त घटनामा 22 जनाको मृत्यु भएको छ भने 81 जना घाइते भएका छन्। एक महिनाको अवधिमा 49 करोड बराबरको क्षति भएको प्राधिकरणको तथ्याङ्क रहेको छ। मृत्यु हुनेमा आगलागीबाट 14 जना र डढेलोबाट 8 जनाको मृत्यु भएको छ। वैशाख सुरु भए यता मात्रै डढेलो सहितको आगलागीबाट 11 को मृत्यु भएको हो। जसमध्ये आगलागीका कारण 9 जनाको मृत्यु भएको छ भने वन डढेलोका कारण 2 जनाको मृत्यु भएको छ। सो अवधिमा 26 करोड बराबरको क्षति भएको छ। आइतबार मात्रै काठमाडौँको शंखपोल दोभानपुल स्थित देवी अटोमोबाइल्स प्राले विद्युत सर्ट भएर आगलागी हुँदा 10वटा पसलमा क्षति भएको थियो। विद्युत सर्ट भएका कारण सँगै रहेको टहरामा सञ्चालित बाबा ठाकुर मोटरसाइकल वर्कसप लगायतका विभिन्न पसलहरूमा पनि आगलागी भएर क्षति भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार डढेलो सहितको आगलागीका कारण वैशाख यता 44 जना घाइते भएका छन्। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले दिएको जानकारी अनुसार 2 हप्तामा 744 घटना भएका छन्, जसमध्ये वन डढेलोका घटना 288वटा भएका छन्। 446 स्थानमा डढेलो लागेको प्रवक्ता भट्टराईको भनाइरहेको छ। उहाँका अनुसार मानवीय लापरवाहीका कारण डढेलो सहितका आगलागीका घटना भएका हुन्। सोमबार तराई मधेसका जिल्लामा गर्मी झनै बढेको छ। एक हप्ताभन्दा बढी समयदेखि भइरहेको उखरमौलो गर्मी अझै बढेपछि जनजीवन कष्टकर बनेको हो। सोमबार तराई मधेसमा धेरैजसो ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस धेरै पुगेको थियो। दिउँसो रौतहट, पर्सा, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लामा अधिकतम तापक्रम 42 डिग्री सेल्सियस आसपासमा पुग्यो। गर्मी अत्याधिक बढेका कारण दिउँसो तराई मधेसको बजार र बस्तीहरू पनि सुनसान थिए। घरबाट बाहिर निस्कनै नसक्ने अवस्था रहेको स्थानीयले बताएका छन्। तराई मधेससँगै काठमाडौँ उपत्यका सहित पहाड, मध्य पहाडका धेरै ठाउँमा गर्मी बढेको छ। गर्मी अझै बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईमा तातो हावाको लहर बढिरहेकाले अधिकतम तापक्रम तथा न्यूनतम दुवै तापक्रम बढ्ने क्रममा रहेको तातो हावाको लहर अझै बढ्ने जल तथा मौसम विभागले जनाएको छ। आउँदो केही दिनसम्म देशभरको तापक्रमको अवस्था विश्लेषण अनुसार तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेको भन्दै विभागले चेतावनी सहितको सूचना जारी गरेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले तातो बढेसँगै आगलागी, हावाहुरी लगायतका समस्या झन बढ्न सक्ने भएकाले सावधानी अपनाउनु पर्ने बताउनु भएको छ। तातो हावा तथा तातो लहरबाट बच्नका लागि बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिर वातावरणमा बढी नजान, हल्का तथा सुतीका लुगा लगाउन, बाहिर निस्कने परे टाउको छोपेर मात्रै निस्कन, पटक पटक पानी तथा जुस लगायतका झोलिलो प्रशस्त मात्रामा खान स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। अभिनेत्री पूजा शर्माको एक्सन भूमिकामा रहेको फिल्म दानवीको प्रदर्शन मिति सरेको छ। जेठ 10मा प्रदर्शन तयारी रहेको फिल्म सरेर असार 7मा पुगेको छ। शर्माको जन्मदिनको अवसर पारेर फिल्मको नयाँ रिलिज मिति तय गरिएको छ। असार 7 गते अहिलेसम्म कुनै पनि फिल्म छैनन्। अहिलेसम्मको रिलिज तालिकामा दानवीको सोलो रिलिज अवसर देखिने भएको छ। फिल्मका निर्देशक रूपेश तामाङ हुन्। वितरण करण श्रेष्ठ र निर्माताहरूको छलफलपछि फिल्म निर्माण र प्रदर्शनका लागि 7 असार उपयुक्त मितिको रूपमा तय भएको निर्देशक तामाङले जानकारी दिए। फिल्ममा अभिनेत्री शर्माको जोडीमा कुनसाङ बोमजोम देखिँदैछन्। कुनसाङ यसै फिल्मबाट अभिनयमा डेब्यू गर्न लागेका हुन्। देव मगर र अनुप गडाल निर्माता रहेको यो फिल्ममा कार्यकारी निर्माता पवन राणा मगर हुन्। भारतको छत्तीसगढमा गाडी दुर्घटना हुँदा 10 जनाको ज्यान गएको छ। अरू 22 जना घाइते भएका छन्। घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको बीबीसी हिन्दीले जनाएको छ। पाथरा गाउँमा झण्डै 30 जना मानिस पिकअप गाडीमा परिवारसहित समारोहबाट फर्केका बेलामा दुर्घटनामा भएको खबरमा उल्लेख छ। रातिको समयमा सडकमा रोकिराखेको ट्रकसँग ठोकिएर पिकअप गाडी दुर्घटना भएको हो। दुर्घटनामा 9 जनाको घटनास्थलमै ज्यान गएको थियो। घाइतेको उपचार भइरहेको छ।
वीर गणेशमान सिंह राष्ट्रिय टी20 क्रिकेटको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। सोमबार भएको फाइनल खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 31 रनले हराएको हो। लुम्बिनीले दिएको 117 रनको लक्ष्य पछ्याएको कर्णाली 15 ओभर 3 बलमा 85 रनमा अल आउट भएको हो। कर्णालीका विपिन साईले सबैभन्दा धेरै 28 रन बनाएका हुन्। यस्तै विपिन राउलले 23, दिपेन्द्र राउतले not out 12 run बनाए पनि अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीका 4 जना खेलाडीले एक रन पनि जोड्न सकेनन्। लुम्बिनीका अभिषेक गौतमले 5, नर सार्कीले 2 तथा कप्तान देव खनालले र निर्मल गुरुङले समान 1 विकेट लिएका हुन्। यसअगाडि मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 20 ओभरमा 9 विकेट गुमाएर 116 रन बनाएको हो। लुम्बिनीका मृणल गुरुङले 27, विराट भण्डारीले 26, कृष्ण कार्कीले 22 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीमा 19 ठाकुरले 3 तथा दिनेश अधिकारी र दिवस पुनले समान 2 विकेट लिएका हुन्। यस्तै प्रकाश जैसीले 1 विकेट लिए। राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा 7 प्रादेशिक टोली सहभागी भएका थिए। वीर गणेशमान सिंह फाउन्डेसनको आयोजनामा प्रतियोगिता भएको हो। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा फेरि भेट हुने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।